यो मेरो बुढीलाई म कसरी सम्झाउँ क्या साथीहरू? बुढी अति गर्यो भने खति हुन्छ। कहिलेकाहीँ आफ्नो श्रीमानले भनेको पनि मान्नुपर्ने हुन्छ। हरेक कुरामा आफैले मात्र जिद्दी गर्नु हुँदैन। दसैँ आइसक्यो, म त तिमीसँग छैन, तर केही न केही गरेर तिमी रमाउन त सक्छौ नि त भनेर मैले थोरै पैसा पठाइदिएको थिएँ साथीहरू, नयाँ लुगा किन्नु, नयाँ आफूलाई मन परेको कुरा खानु, रमाउनु भनेर। अनि फेरि हिजो के भन्छ, दसैँ आइसक्यो, केही किन्न नि मन लागेको छैन, मलाई त केही खुसी पनि लागेको छैन भनेर भन्छ। ए बाबा, मैले पैसा पठाइदिएको छु त, त्यसको केही न केही किन न, रमाइलो गर। कमाउने त म छु त तिम्रो साथमा, सधैँ तिमीलाई मैले के चाहिन्छ, कस्तो चाहिन्छ, तिम्रो खुसी के हो भनेर सधैँ म हेर्ने मान्छे म छु त। कमाउला नि यार, अहिले रमाउने समयमा रमाउन, टाइम आउँछ क्या हरेक कुराको। उसले अहिलेसम्म ब्याङ्क अकाउन्ट खोलेको थिएन, अनि के भन्छ, त्यो पैसा कहाँ राख्यौ भनेको, हिजो भर्खर ब्याङ्क अकाउन्ट खोलेको, मैले त त्यहाँ डिपोजिट गरेँ, त्यो पैसा म कहाँ खर्च गर्छु, त्यो पैसा खर्च गरेर मैले ब्याङ्कमा आफ्नो डिपोजिट के गर्नु भनेर भन्छ। हे बाबा, कतिसम्म कन्जुस भएको क्या। रमाउने समयमा रमाउनु पनि पर्छ, कमाउने समयमा कमाउला, किन टेन्सन गरे? यो लोभी बुढी भयो भने चाहिँ, खर्चालु बुढी भए पनि नसकिने, यो झन् लोभी बुढी भयो भने झनै नसकिने के। साथीहरू केही छ भने भनिदिनुहोस् त सुझाव उहाँलाई। म त नसक्ने भयो हो, खुसी हुनु कि दुखी हुनु के उसको अब यो बानीमा म।